थोरै अहिले जोड्न खोजेको विषय चाहिँ अब राष्ट्रिय स्तरमा निकै नै चर्चा बटुल्न सफल, अहिले सशस्त्र प्रहरी बलकै उत्पादन पनि भनेर चिन्छौँ हामीले। सावित्री भन्डारी साम्बाको विषयमा कुरा गरौँ। जस्तो किन खेलाडीहरू मेहनत गरेर एउटा आफ्नो पर्फर्मेन्स सही तरिकाले दिउँ र आफ्नो भविष्य सँगसँगै देशको नाम पनि अग्रपन्थीमा राख्नको लागि मेहनत गरिरहेका खेलाडीहरू भोलि कुनै किसिमको दुर्घटना भए, कुनै किसिमको एउटा समस्यामा पऱ्यो भने त्यो अवस्थामा राष्ट्रिय नेसनल स्तरको खेलाडीहरूलाई पनि एउटा राज्यले सही तरिकाले त्यसको आवश्यक सेवा सुविधा दिन नसक्ने र सामान्य समस्यामा पनि एउटा चन्दा सङ्कलन गर्नुपर्ने अवस्था सिर्जना हुने, त्यो खालको चाहिँ किन हुन्छ? खास गरी यसले त नयाँ उत्पादन भइरहेका खेलाडीहरूलाई पनि एउटा हामीले त जति नै मेहनत गरे पनि आखिर हाम्रो सेवा सुविधाको लागि त सरकारले त सही तरिकाले एउटा दिनुपर्ने सेवा सुविधामा त वञ्चितै गर्दो रहेछ भन्ने खालको सन्देश पनि गएको हो कि भन्ने पनि देखिन्छ नि।
त्यसलाई म अलिकति पोजिटिभली जोड्न चाहेँ। जुन तपाईँले साम्बाको कुराकानी गर्नुभयो, अब हाम्रो सङ्गठनभित्र हामीले वेलफेयरको पाटोमा र विशेष गरेर खेलाडीको लागि विभिन्न इन्सुरेन्स र एक्स्ट्रा इन्सेन्टिभको चाहिँ व्यवस्थापन गरेका छौँ। उनीहरूले आफ्नो तलब रासनभन्दा बाहेक विभिन्न गेमहरूमा प्रतिस्पर्धा गर्दाखेरि त्यसबाट पाउने इन्सेन्टिभ र अब हामीले उनीहरूको सबैको इन्सुरेन्स पनि गरेका हुन्छौँ। र कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि अलिकति तपाईँ गम्भीर प्रकृतिको रोग लाग्दाखेरि त्यो सामान्य खर्चले धान्न नसक्ने स्थितिमा मात्रै तपाईँले भनेको कुरा चाहिँ त्यो आउने हो, त्यो चाहिँ अपवादमा हुन्छ। लगभग 10-20 लाखसम्म, 20-25 लाखसम्मको चाहिँ खर्चमा हुने उपचारको हकमा अब हाम्रो केन्द्रमा हाम्रो हस्पिटल पनि छ। त्यहाँ चाहिँ हाम्रो सबै खेलाडीहरूले चाहिँ फ्रीमा मेडिकल ट्रिटमेन्ट पाउँछन् भने त्योभन्दा बाहेक अलिकति बढी एक्स्ट्रा खर्च हुने हकमा हाम्रो इन्सुरेन्स, हाम्रो केन्द्रीय कल्याणकारी केन्द्रबाट पनि सर्टेन रकमहरू पाउँछन् र त्यस्तो समस्या पर्दाखेरि हामीले मातहतबाट सङ्कलन गरेर विभिन्न युनिटहरूबाट सङ्कलन गरेर पनि त्यो वेलफेयरको पाटोमा हामीले कभर गरेका छौँ। तर अब विशेष गरेर गम्भीर प्रकृतिको रोग लाग्दाखेरि अब अलिकति बढी खर्च हुने स्थिति हुन्छ। त्यो बढी खर्च हुने स्थितिमा अब त्यसमा चाहिँ सङ्गठन र इभन देशैलाई चाहिँ कन्ट्रिब्युट गर्नको लागि अलिकति गाह्रो पर्छ। त्यो चाहिँ अपवादका रूपमा मात्रै हुन्। त्यो अपवादलाई छोडेर सामान्य प्रकृतिका चाहिँ मेडिकल ट्रिटमेन्टको पाटोमा त्यो सबै जिम्मा चाहिँ हामीले सङ्गठनले, हाम्रो हस्पिटलले त्यो लिएको छ र त्यो नर्मल हिसाबमा त्यो खालको तपाईँले भनेको स्थिति त्यो छैन।